हेर सबिना, मेरो त आफ्नो भन्ने यो संसारमा तिमी बाहेक कोही पनि छैन। तिमीले नै मलाई छोड्यौ भने म त यो संसारबाट टाढा भइदिन्छु।
अमृत, किन त्यसो भनेको? म छु त, म बाँचुन्जेलसम्म तिमीलाई म त्यस्तो एक्लो महसुस हुन दिन्न त। म जस्तै जे परि आए पनि म छँदैछु नि, किन त्यस्तो कुरा गरेको? मलाई थाहा छ तिम्रो कोही अरू कोही पनि छैन भन्ने कुरा। म छँदैछु नि, म साथ दिइहाल्छु नि, अरू कुरामा म साथ दिइहाल्छु नि।
मलाई थाहा छ सबिना, तिमीले मलाई धेरै मानेको छौ, त्यही भएर त मनमा पीडा लुकाएर हाँस्न सिकेको छु।
हुन त आफ्नो बुवा आमा गुमाउनुको पीडा आफू टुरो भएपछि मात्रै थाहा हुन्छ। तैपनि अमृत, हरेस नखाऊ, म छँदैछु नि, हर कुरामा म साथ दिइहाल्छु नि। ठिकै छ, भोलि बसेर कुरा गरौँ न है। आज हतार छ, म जान्छु ल। बाई।
अमृत, तिमी धेरै ह्यान्सी छौ, तिम्रो मुस्कानले त मलाई लट्ठे बनाउँछ।
अनिता, तिम्रो हेराइले पनि मलाई लट्ठे पार्छ। तिम्रो आँखामा मलाई मात्र राखेको छौ कि अरू कसैलाई पनि राखेको छौ?
अमृत, के कुरा गरेको त्यस्तो? मान्छेको दिल सफा हुनुपर्छ, हेरै होइन।
रिसाइ नहाल न, मैले त तिम्रो मन मात्र चोर्न खोजेको, तिमी त मेरै हो नि डल्ली।
हेर न आफू चाहिँ कति नै अग्लो सगरमाथा झैँ भए जस्तो कुरा गर्छ। भन न बरु कहिले लान्छौ तिम्रो घरमा मलाई बेहुली बनाएर?
लौ, के कुरा गरेको तिमीले? समय आएपछि तिमीलाई चिल्लो कारमा बेहुली बनाएर लान्छु, अनि मेरो आमाले तिमीलाई अँगालोमा बेरेर भित्राउनुहुन्छ, बुझ्यौ?
खै सपना त ठुलो देखाएको छौ, मलाई मात्रै हो कि अरूलाई पनि यस्तै भनेको छौ?
हेर, तिमीले भनेको जस्तो सजिलो छैन। मेरो आमा त कडा हुनुहुन्छ। केटी लिएर हिँडेको मेरो आमाले थाहा पाउनुभयो भने त मेरो घरमा बास हराउँछ, बुझ्यौ?
त्यसो भए तिम्रो आमा एकदमै हरामी हुनुहुन्छ हो?
अबै तिमीले मेरो आमालाई देख्यौ भने त बेहोस हुन्छौ, आवाज नै काफी छ मेरो लागि।
त्यसो भए पहिला नै सुरक्षित तरिकाले भित्रिनु पर्ने रहेछ है तिमीसँग बिहे गर्यो भने त।
अँ, त्यो त परिहाल्छ नि। अब म जान्छु, अहिले फेरि आमाले लट्ठी लिएर आउनुहुन्छ, तिमी पनि जाऊ।
हस्, बाई।
बाई।
छोरो यस्तो हो भनेर नभनुन्, कसैले कुरा नकाटुन्। आफ्नो गाउँ समाजमा अब राम्रै भएर हिँड्नुपर्छ, घर व्यवहार चलाउनुपर्छ। सधैँ यस्तो पाराले पनि त हुन्न नि बाबु।
मम्मी, हजुरले देख्नु भएको छ र म त्यसरी केटीको पछि लागेको? बरु हजुरले खोजिदिनुहोस् न बुहारी। यदि हजुरलाई घरको काम गर्न साह्रै गाह्रो भएको भए म के भनौँ त?
अब भन्छस् नि बाबु, बिहान जुरुक्क उठ्छस्, चिटिक्क परेर निस्किन्छस्, बेलुका घाम अस्ताएपछि आउँछस्, खान्छस्, सुतिहाल्छस्। अनि मैले कतिखेर तँसँग कुरा गर्नु बाबु? कुरा गर्ने कहिले मौकै मिल्दैन, अनि कहिले कुरा गर्नु? आमा छोरा बसेर यसो व्यवहारको कुरा गर्न ओर्न पनि मलाई त हेर बाबु गाह्रो पो हुन थालिसक्यो छ। कोही छैनन्, यता हेऱ्यो उता हेऱ्यो कोही छैनन्। एउटा भएको छोरो पनि जुरुक्क उठ्छस्, हिँडिजान्छस्, राति आउँछस्, कामले हिँड्छस् कि बेकामले हिँड्छस् कि कहिले मलाई भनेर हिँड्दैनस् त, कहाँ जान्छस्?
ल ल मम्मी, भोलि कुरा गरौँला, अहिले म सुत्छु, निद्रा लाग्यो।
ए बाबु साँच्चै त सुन त, भोलि तेरो जन्मदिन हो, एउटा सानो सानो केक ल्याएर काटौँला, खाउँला आमा छोरा।
हजुर,
यसो कोही साथी पनि नबोलाउनु यो पल्ट, कसैलाई नबोलाए, यस्तो रोगको बिक्री छ, कोरोना रोग लागेको छ भन्छन्, के भन्छन्, रेडियो टिभीले यत्तिकै फुकिरहेछ, त्यसलाई अलिक विचार गर्नु, कसैलाई नबोलाउनु है।
यसपालि चाहिँ हाम्रो मम्मीलाई कहाँबाट छोराको बर्थडे मनाइदिनु पर्यो भनेर बुद्धि आएछ।
अब पहिले पो दुःख थियो, छाक्टा र गाह्रो थियो, बिहान कमायो बिहानै खायो, बेलुका कमायो बेलुकै खायो थियो बाबु। अहिले यसो अलिअलि केही छ, सानसानो झुप्रो बनाइएको छ, त्यही अनुसारले तँलाई पनि एउटा केक काटिदिउँ भनेर मलाई रहर लागेर हो बाबु। त्यसो नभन्न तैँले त्यसो भन्ने बेला हो त, आमा बाबुको पहिले दुःख पो बुझिस्, त्यही दुःख बुझिस् भनेर त आज तँलाई एउटा केक काटिदिउँ भन्ने मैले सोच गरेको त बाबु।
सबिना, भोलि त मेरो जन्मदिन हो। धनीहरूले त केक काटेर धुमधामले बर्थडे मनाउँछन्, आफूसँग त पैसा पनि छैन, के गर्ने अब?
अमृत, अमृत, पछि पैसा कमाएर केक काटौँला न, अनि केक भने त पछि काटिन भइहाल्छ नि।
सबिना, तिमी आउँछौ नि आउन त, पैसा मागेर एउटा आन्टीको घरमा तिमी आउने भए सानो केक ल्याएर काटेर जन्मदिन मनाउँछु।
अमृत, तिमीले बोलाउँदाखेरि म आउँदिनँ होला त, आइहाल्छु नि। अनि किन आन्टीको घरमा? सानो जस्तो भए पनि आफ्नै घरमा काट्दा हुँदैन र?
हुन्छ, मेरो घरमा पनि तिमीलाई बिस्तारै लैजाउँला नि। भोलि चाहिँ आन्टीको घरमा जाउँ न। हुन्छ, मलाई अहिले हतार छ, साथीलाई भेट्नु छ।
जाउँ न त, पिर नलिनु है।
Okay bye. तिमीलाई थाहा छ अनिता, भोलि त मेरो जन्मदिन हो नि।
ए हो र, त्यसो भए त भव्य पार्टी होला नि है।
त्यस्तो भव्य पार्टी त हुँदैन, केकसम्म चाहिँ काट्छु। त्यही भएर तिमीलाई इन्भाइट गर्न आएको। तिमी जसरी भए पनि भोलि आउला।
ओके, त्यसो भए त सबैभन्दा पहिला केक काटेर मलाई खुवाउँछौ होला नि है।
घरमा आमा हुनुहुन्छ, सबैभन्दा पहिला आमालाई खुवाउँछु अनि तिमीलाई खुवाइदिइहाल्छु।
त्यसो भए भन न अमृत, भोलि म कुन कपडा लाएर आउँ?
ल, त्यति लुगा लाउन पनि मलाई सोधिराख्नुपर्छ, तिम्रो इच्छाले जुन लगाएर आयो नि आऊ।
ल ल हुन्छ, म जुन म्याच गर्छ त्यही लाएर आउँछु। ओके।
हुन्छ, अब म पनि केक अर्डर गर्नु छ, जान्छु ल, भोलि भेटौँला ल।
ए हस्।
Bye. Thank you mom.
अब मम्मीलाई पछि पाल्ने छोरो यही हो, अब के गर्नु, राम्रो होस्। ह्याप्पी बर्थडे छोरो।
Thank you. आमा, तपाईँहरू रमाइलो गर्दै गर्नुहोस्, म एकछिन बाहिर पुगेर आउँछु।
अनि किन जानु पर्यो तैँले बाहिर? अहिले गलाको खाता खोलेको छैन, मुख त्यस्तो छ, अहिले किन जानु पर्यो? खानासाना खाएर जानु पर्दैन?
एकछिन बाहिर काम छ, गएर सकाएर आइहाल्छु नि।
हो त नि, मुखसुख धुनु, गलाको खाता पनि खोलेको छैन, अनि मुखसुख धुनु, फ्रेस हुनु, खाना खानु, अनि सँगै जाउँला नि त नि।
होइन, जहाँ जाने भए पनि खानासाना खानु गर्नु अनिखेर जानु, त्यत्तिकै नजानु नि। खाना यहाँ भान्सा कसले कुरिरहन्छ अबेलासम्म त, कहाँ पुग्ने होस् के गर्ने होस्, खाना खाएर जानु है।
त्यहाँ साथीले बोलाइरहेको छ, बाहिर पनि बर्थडे मनाउने भनिरहेको छ, साथीले रमाइलो गर्ने भनेको छ, एकैछिन सिधाएर आइहाल्छु नि म।
त्यो जस्तो पायो त्यसो आवारे साथीसँग नजानु नि, अलि राम्रो साथीसँग जानु, यसो पुगेर झट्ट पुगेर आइहाल्ने। म यहाँ खाना पस्किरहेको छु। ल ल झट्ट पुगेर आइहाल्ने, जस्तो पायो त्यसोसँग नजानु, सँग जस्तो पायो त्यसोसँग गर्ने जमाना छैन। म खाना पस्किन जान्छु, आइहाल है। ल म भान्सातिर गएँ नि।
हुन्छ, हस् हस् हस्, ल तिमी एकछिन बस्दै गर, म छिटो पुगेर आइहाल्छु है।
ए ल, चाँडो गएर आइहाल्नु है, म यहीँ पर्खिरहेको छु तपाईँलाई, अनि त्यसपछि मलाई परसम्म छोडिदिनु है।
हुन्छ। सबिना, के हो तिमीलाई? तिमीलाई त मैले घरमा बोलाएको थिएँ।
सरी अमृत, म आउन सकिनँ, मलाई माफ गर ल।
तिमीलाई थाहा छैन आज मेरो जन्मदिन हो भनेर? तिमीले अलिकति पनि ख्याल गरेनौ।
सरी भने त अमृत, म आएको त थिएँ, तर त्यहाँ माहौलै छुट्टै रहेछ, अलग्गै रमाइलो भइराखेको रहेछ, त्यही भएर म त फर्केँ।
किन मेरो बर्थडेमा अरू आउनु हुँदैन हो? तिमीलाई रिस उठ्छ हो? तिमी त मेरो हौ नि।
नारीमाथि खेलवाड गर्ने काम नगरिस्, बुझिस्? मलाई त फसाइस् फसाइस्, तर बिचारी नानीलाई मायाजालमा पारेर फसाउनु नफसा। दुनियाँ केटीसँग लभ गरेर हिँड्ने, जन्मदिनमा दुनियाँ केटीलाई बोलाउने, यही हो तेरो औकात? यस्तै व्यवहार गर्दै गइस् भने तेरो बर्थडेमा केक त होइन तँलाई खान्छ। I hate you.
Anita, मेरो कुरा सुन न।
तेरो कुरा तै सुन।
हेर, तिमीले यसो गर्नाले मसँग सबैजना टाढिए। जे भयो त्यो सकियो, जाम।
भएको छोड अमृत, तिमीसँग भेटेर मैले ठुलो गल्ती गरेछु, अब म एक्लै जिउँछु। भइगयो, अब तिम्रो लागि म मरिसकेँ।
त्यसो नभन न, तिमी त मेरो हौ नि। I love you.
के अरे फेरि भन् त?
Sabina, Sabina.